म्याकुरी भइदिएले चाहिँ नि बिहान 9 बजे भनेर त्यसपछि 2 बजे, 2 बजेबाट फोन गरेर 6 बजे हो भन्छ। अहिले फोन गरेर यताउता गरेर 4 बजे बनाएको छु। त्यो पनि खोइ तोरीबारी देख्ने रहेछ, गाह्रो रहेछ दाजु बन्नु नि यो जापानमा। तिमीलाई ठग खेलेर बसिरहेको रहेछ चुलबोको। हेलो नमस्ते एन्ड welcome back again सम्पूर्णलाई। After long time Thaku vlogs video लिएर आउँदैछु तपाईँहरूको सामु। Anyway thank you so much, अहिलेसम्म मलाई साथ दिइरहनु भएको छ तपाईँहरूले र 300 प्लस सब्सक्राइबर भएकोमा कङ्ग्रेचुलेसन ठाकु ब्लग्स फ्यामिलीलाई। यस्तै सपोर्ट गर्दै जानु होला र अहिलेसम्म जसले च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला र जसले च्यानल सब्सक्राइब गरिसक्नुभयो thank you so much, मनैदेखि thank you so much. यस्तै सपोर्ट गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला र तपाईँहरूलाई नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छौँ। आज चाहिँ विशेष गरी हामी हिकोसिचा बहिनीको रुम सर्दैछौँ, त्यहाँ हेल्प गर्नलाई जाँदैछु म चाहिँ नै। तपाईँहरूले हाइलाइटमा देखिसक्नुभयो होला। Let's go, आज हेरौँ टोकियोतिरको काम कुराहरू कस्तो हुन्छ। दिनभरि साथसँगै होस्, अन्तिमसम्म भिडियो हेरिदिनुहोस्। Let's go.
अब चाहिँ म घर नजिकैको स्टेसनबाट ट्रेन चढ्दैछु। अब ट्रेन चढेर बहिनीको रुमसम्म जानुपर्छ। सो त्यहाँ पुग्नलाई चाहिँ हामीलाई 40-45 मिनट जति लाग्छ। सो बाहिरको यो नजारा हेर्दै बिहान 6:30 बजे मान्छेको भिड त्यस्तै छ। सुरुमा चढ्दाखेरि मान्छे नै थिएन, अहिले यो कामको समय भएर, काम जाने समय मान्छेको भएर यस्तो भिड छ, एकीमा त्यस्तै भिड छ। अब म झरिसकेँ, यता झरेर ट्रेन चेन्ज गर्दैछु। सो एउटा ट्रेन नरिखाइ गर्नुपर्छ, फेरि टाढा छ ट्रेन नै चेन्ज नगर्ने, सबै मोबाइलमा हेर्दै जाने हो, यतिकै त सकिँदैन। आमा मान्छेको भिड के हो यस्तो भन्नै सकिँदैन। टक्क ट्रेन भेटिहाल्यो, त्यो चढिहाल्यो गइहाल्ने हो।
बल्ल माकुहारी होङ्गो आइपुग्यो। 13 मिनट हिँडेर जा भन्छ आज। या कता हो यार बाटो, 13 मिनट कुदाउनु कुदाए। यहाँ 14-15 मिनट हिँड्नु पर्ने रहेछ स्टेसनबाट पनि। गाह्रो छ मलाई, गाह्रो छ जिन्दगी, गाह्रो छ हजुर। ओ जेब्रा क्रसिङ आयो। आज दिन पनि गर्मी रहेछ, आज गर्मी गर्मी भइरहेको। खास गर्मी पो छ त, एक्कासी के भएको जापानको मौसम चाहिँ नि कसैले केही भन्नै नसक्ने क्या, एक्कासी यस्तो गर्मी भइदिन्छ। हिजोसम्म यस्तो जाडो थियो, आज चाहिँ गर्मी भइरहेको। तर अब 5 मिनट बेलामा कुन चाहिँ जाँठाले म्यासेज गर्छ है यहाँ कुदिया बेलामा जाँठाहरू यतै जस्तो हो यार। आइपुगेछ नेपाली कमल सुकाको। बा नेपाली नेपाली बस्दो रहेछ तलमाथि, थाहा हुने यार के गरेछ त हौ हाम्रो महारानीहरू। रुम नम्बर बिर्स्यो यार, फेरि अर्काको रुमतिर जाला र तनाव होला फेरि। 205 ओके छ त ल। यस्तो ठाउँमा बसेछ यो त। म यहाँबाट खस्यो भने रक्सी खाने केटाहरू त बस्नै पर्दैन। 205 ए यहाँ हो, हो रहेछ। के छ त महारानीहरूको हालखबर? ओए सुतिरहेछ यिनीहरू। हे भगवान्, बापरे, अहिलेसम्म सुतिरहेछ यार। गाडी आउने बेला भइसक्यो होला। तिमीहरूलाई सुतोहरू ए ल बिहान बिहानै भिडियो खिचिदिनु पऱ्यो। के के लाने हो? यो सबै सामान हाल्ने हो? त्यसको गाडीमा आँट्छ कि आँट्दैन भने। यस्तो सुँगुरको खोर जस्तो छ है यो रुम त। मलाई त सुँगुर
खाना हाल्थ्यो।
कहाँ खाना हान्छ हौ यतिखेर?
के प्याक गरेर जाने त?
खाना पकाएको?
के अरे बेलुकै पकाइराखेको थियो बिचरा, तरकारी पकाउन लागि।
हेलो गाइज, यहाँ चाहिँ यिनीहरू कपडा बेच्न बसिरहेको छ।
सामान बेच्न।
यो सामानहरू चाहिँ बिक्रीमा छ, पुरै सेलमा। यिनीहरूले छोडेर जाने भएर चाहिँ एकदम सस्तो सस्तोमा। यहाँ सेन्ताकीदेखि लिएर साइकल, यही साइकल हो, साइकल नै हो, साइकल अनि के के रहेछ।
जब माथि कपडा चेन्ज गर्दै गर्नु।
हिकोसी गर्न आएको साला जोतको भेटे, गाडी बिग्रियो रे। 9 बजे गाडी लिएर आउँछु भनेको, अहिले 12 बजिसक्यो। त्यो साला भेटे 2 बजे आइपुग्छ रे। अङ्ग्रेजीमा गाली गर्न मन लाहा, अङ्ग्रेजी आउने होइन। हेर्नुहोस् यहाँ बाहिर सामान निकालेर बिजोग छ, बिजोग यस्तो छ पारा। त्यहाँ माथितिर सामान छ। म भेटे 9 बजे आइपुग्छ भनेर म आएको 5 बजे उठेर यहाँ ट्रेन स्ट्रेन चढेर 2 घन्टा लाएर 8 बजे यहाँ आइपुगेर सामान सबै झिक्दाखेरि बल्ल भेटेले म्यासेज गर्छ आउँदैन भनेर। बिजोग, ल हेर्नुहोस् यस्तो बिजोग छ। तनाव तनाव तनाव। भेटे अब 2 नबजी नआइपुग्ने रे, गाडी बिग्रियो रे। म सुत्थ्यो नि 12 बजेसम्म बिन्दास, किन 5 बजे उठ्थ्यो र? म्याकुरी भइदिएले चाहिँ नि बिहान 9 बजे भनेर त्यसपछि 2 बजे, 2 बजेबाट फोन गरेर 6 बजे हो भन्छ। अहिले फोन गरेर यताउता गरेर 4 बजे बनाएको छु। त्यो पनि खोइ के विश्वास गर्ने भेटेको, लास्ट भोक लागेर यस्तो खाजा लिएर आइरहेको छु कोम्बिनीबाट। हाउडै गर्ने यार यो भेटिहाल्यो म्याकुरी। ल सामान प्याक गरिसक्यो, आयो बल्ल तल्ल।
ए उसको गोमी भएको नि हाल्नु पर्थ्यो, गोमी भएको। त्यो उसको गोमी भएको के अब हातमै लगेर जान्छ।
तिमीहरू भागिहाल, ढिलो भइसक्यो। ए भेट्न पनि देश हो नि उनीसँग।
बल्ल तल्ल आउन त आयो, जे होस् सामान पुऱ्याउने हो, ठिकै छ। कराउँदा के कराउने, कसरी कराउने, ठिक छ।
अरू
夜ね、綺麗。
夜が綺麗ね。でもお昼だけ。
200 mét nữa, rẽ phải.
जापानको पुलिस ね。
かっこいい
すごい。त्यत्रो बाइक चढेर हिँड्छ जापानको पुलिसले। 日本のあれ確認するときは優しいね。ゆっくり。ああ、この道路だったらこれから綺麗ね。
桜
桜いっぱいね。一番いいところじゃ。すごいな。आइपुग्यो यो हापर चाहिँ रहेछ नि त। अनि छिर्ने चाहिँ कहाँबाट हो? पछाडिबाट?
यहाँबाट चिन्ने होला। भरपुर छोडेर आएछ यात्रा। चार तलामाथि अब यत्रो फ्रिज सेन्ताकीहरू कसरी ल्याउने यार? हिमा खराब। आम्बा यस्तो ठाडो बाटोमा लिफ्ट हुनुपर्छ नि यार, यत्रो उसमा त। आमामामा तोरीबारी देख्ने भयो। इचिमा उयो तर आतेरो इचिमा उयो।
भेटे दाजु र म चाहिँ अब सामान झार्दैछौँ। टक्क सामान झारेर अब उठाउनुपर्छ चार तला माथि। यहाँ तल भए भए हुन्थ्यो। अब यो फ्रिज र सेन्ताकी चाहिँ नि भेटे दाजुले हेल्प गर्ने भएको छ। दुईजना मिलेर चार तला माथि पुऱ्याउने हो। बाँकी सामान चाहिँ अब आफू बोक्दै गर्ने, बहिनीहरू आएपछि बोक्ने भनेर यहाँ डिल भएको छ। भेटे दाजुले 15,000 पैसा ठटाइसकेको छ ड्याममा लाएर। एक घन्टाको बाटो ल्याएर अब फ्रिज र सेन्ताकी चाहिँ माथि पुऱ्याउने अरे यसको काम चाहिँ। सो त्यति भएपछि यसको 15,000 पस्छ हुन्छ। त्यही भएर यसको 15,000 पचाउने काम गर्दैछौँ सुरुमा हामी, त्यसपछि फेरि आफ्नो चाहिँ नि तोरीबारी देख्छ।
अच्छा電話します。今度。
ね。
これ
ベッドとか
これ合うの。
いっぱいあるよ。
これ合う？
合う合う合う、大丈夫。
大丈夫。
もしなんか合わせるかどうか、紙のやつ、契約のやつ、うん、あるよ。
はい。あ、そうです。
ルナガスですか、ルナガス書いてみるのよ。
うん。で、今度だったら、
はい。
はい。
じゃあね。
はい、お疲れ様でした。यहाँ हो त रुम नि। आम बाबा बाबा हट्टेरिका आकाशमै बसिरहेको रहेछ नि यिनीहरूले त। थाकिमास। ए बापै, तोरीबारी देखिमास त, तोरीबारी देख्ने रहेछ। गाह्रो रहेछ दाजु बन्न नि यो जापानमा। भाइ बहिनीलाई जापान ल्याउनु नि गाह्रो रहेछ हजुर। यत्रो रुममा के खानु यार दुईजनाले, यत्रो रुम किने, पैसै धेरै छ यिनीहरूसँग। टोकियो सहारा हेर्दा लाग्छ रहारा, पैसा बग्छ यहाँ गरेर गरेर होला। सबसे छतमा बसेर रहेछ नि यिनीहरू, त्यही भएर त्यति अर्को। ओ छिटो बोका ठग, तिमीलाई ठग खेलेर बसिरहेको रहेछ यता। छिटो बोका जाउँ।
त्यसले के अरे सामान तिमीले लगिदेऊ भनेको थियो र त्यसरी पैसा दिनु
लग्यो भने
लाग्यो भने सबै सामान लाने भए
मुनि मुनि नै देखाउँछु कि के गर्नु?
अलार्म गरेर
ए पहिला यहाँ माथि उल्टोरी हिँड न, उल्टोरी समात कि तिमीले उल्टोरी समात्न आउँदैन?
छिटो चढ न तिमीहरू दुईजना, के भएको छिटो चढ भने।
अनि तिम्रो टाउको तिम्रो
उल्टोरी समात भनेको क्या? हो त्यसरी। ओ जाउँ
अब गन्तव्यमा पुग्नु थोरै बाँकी छ।
अब गन्तव्यमा पुगिहाल्छ। खै त यो त बत्ती बल्दैन त है, बत्ती बल्दैन त बेलुका हुँदैन।
गाह्रो छ छतमा, हामी छतमा,
यस्तो गर्मी बेला भएर जहिले आनै हुन्छ यिनीहरूलाई।
हामी छतमा। नयाँ घरको बाल्कोनी भ्यू यो चाहिँ। सुपर मार्केट पनि यहीँ रहेछ लाइभ। सो तिमीहरूलाई एकदम सुविधा रहेछ नि त अनि। छतबाट भ्यू पनि दामी देखिने। ओ my God, ओ ओ यो साकुरा चाहिँ बबाल छ कि यहाँ यो बाटोमा है,
धेरै भयो क्या हामीले तर अब सिगाजुको पहिला हप्तातिर पुग्छ।
दामी नै देख्छ यो त।
आइफोन त छिटै किन्नुपर्छ।
यिनीहरूले आइफोन खिच्ने भयो यार, आइफोन खिच्ने भयो तिमीहरूले।
ठिकै देखेको रहेछ।
साकुरा त यता पनि र यता पनि त्यस्तै छ।
साकुरा र शान्तिमा तर यिनीहरूको घर के दादा, तर यिनीहरूको घर हाम्रो नेपालको दुई ताले नै यति हुन्छ है, तर
धेरै राम्रो छ जे होस्। हुन्छ
तिन तालेसम्म चाहिँ हुन्छ, तर नभए पनि हाम्रो पादीको घरै कति अग्लो छ, यसरी गयो भने मान्छे सानो देखिन्छ।
किन भएको अरे त हामी?
यिनीहरूको हेर्नु न यतिमै, अनि यो रुम उस भइहाल्छ नि त यतिमै यतिमै।
हाम्रो दिदी
म चाहिँ अब नारिता पुग्नुपर्ने भएर 2 घन्टा जति लाग्छ मेरो, ट्रेनहरू चेन्ज गरिरहनुपर्छ। अझ स्टेसनसम्म जानलाई यहाँ बस कुर्दैछु।
जाऊ नि त तिमी किन बसेर
तपाईँ जानु अनि म जान्छु।
यस्तो खतरा। यहाँ चाहिँ साकुरा फुल्यो भने चाहिँ भल हुने रहेछ यो ठाउँमा। अहिले चाहिँ नै त्यस्तै हो,
यो सानखाइमा त मान्छे साँच्चीकै नरहेछ त, यो कति बाले त्यो पहिलो टेप टाली मान्छे बस्दैन क्या हो।
मान्छे छैन रहेछ।
बल्ल बस आयो।
बल्ल
अब चाहिँ हामी बस चढेर टक्क ट्रेन नि चढेर एउटा ट्रेन नोरिखाइ गरेर यहाँ आइपुगिसकेका छौँ। यहाँ चाहिँ नि यस्तो खालको पसल रहेछ जहाँ चाहिँ मान्छे नहुने, कोम्बिनी र सामान आफै टिक्ने, आफै यता बिलिङ गर्ने, त्यसपछि किन्ने खालको पसल रहेछ यहाँ ट्रेन चेन्ज गर्ने ठाउँमा। सो मलाई लास्टै भोक लागिरहेको थियो, मैले यो ब्रेड किनेको छु, स्यान्डविच। अघि त्यो सामानहरू टाँगाउने यताउता एकदमै बिजी भयो, भेटीले ढिलो गरिदिएको भएर खाना नि पाएको छैन, लास्टै भोक लागेको छ। अब यही खाने हो यहीँ बसेर। जापानमा काम गर्न र खानालाई चाहिँ लजाउनु हुँदैन, म जहाँ पनि बसेर खाइदिन्छु स्टेसनमा। यहाँ 5 मिनट मात्रै ट्रेन कुर्नु पर्ने रहेछ, ट्रेन नि हेर्दैछु। सो 5 मिनटमा चाहिँ अब भोक लास्टै लाग्यो, फेरि 1 घन्टै चढेर जानुपर्छ नि त, 1 घन्टामा त भोकले त मर्छ। यहाँ चिया र अनि ब्रेड किन्यो, सो ब्रेडभन्दा स्यान्डविच किन्यो, खाइरहेको छु मस्त। ट्रेन नि हेर्दै, यहाँ मान्छेको माहौल हेर्दै, राम्रो राम्रो सोल्टिनीहरू पनि छ यता वरिपरि, अनि मिठो भएको छ। यस्तो भोक लागेको थियो, बिहान 8 बजे खाना खायो, त्यसपछि दिउँसो खाजा खायो खाना त, तर भ्याएन। ट्रेन आउँछ, घडी नै हेर्नु पऱ्यो, गाह्रो त गाह्रो छ नि, एकदम बिजी। के गर्ने, यस्तै छ जिन्दगी, चलाउनै पर्छ जसोतसो। स्टेसनतिर बसेर खाएर भए पनि। यता छ है मान्छेहरू, यता बसी सोल्टिनी पो रहेछ। यहाँ ट्रेन आउँछ, ट्रेन आउने ठाउँमै कुरेर बसिरहेको छु म चाहिँ। सोल्टिनी भयो, के छ र जिन्दगी। आयो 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 आयो, मेरो ट्रेन आयो। यो ट्रेन हो, डाइरेक्ट मेरोमा जान्छ। अब चाहिँ चेन्ज गर्नु पर्दैन, यहाँ चढ्यो भने चाहिँ। अब खानै नभ्यायो फेरि ट्रेन भागिहाल्छ, हतार पतार खाएर चढ्नु पऱ्यो नि, गाह्रो छ के गर्ने। ट्रेनमा नि लास्टै प्याक छ यार, आमामा त्यो यस्तो मान्छेको भिड, आमामा। अब यो झुन्डेरै त जानु पऱ्यो नि के गर्ने, 1 घन्टाको बाटो, त्यो बिचमा खाली हुन्छ होला है। 10 मिनटमा यस्तो भइसक्यो यार, आफ्नो 1 घन्टा टाढा छ जे होस्, मेरो झर्ने ठाउँसम्म त के हुन्छ है। छ्या, कस्तो नराम्रो मान्छे रहेछ यो त। यस्तो अनुहार देख्नु भएको छ तपाईँहरूले पहिले कहिले? कपाल फुलेको, मास्क लगाएको, यस्तो घिनलाग्दो।
आइपुग्यो नारिता फाइनल्ली। के भयो, पैसै सकेछ त यार। ए बा, पैसा सकेछ त यार। आमामामा हत्तेरिका तनाव छ यार, पैसा नि छैन फेरि।
पैसा नभए बेलामा यार 1000 रुपियाँ मात्रै हाल्छु यार।
लिन मान्दैन त पैसा नि। हे कोचीको पैसा नलिने रे मेयाकुरी। योभन्दा त पैसै छैन मसँग।
押してください。お金を入れてください。
दिमाग साला गुरुङको
処理中です。
टक्क लियो त यो।
カードを動かさないでください。
खै
お取り忘れにご注意ください。領収書は、お釣りカードを抜き取った後、
okay. ओ के भइरहेछ यार आज मलाई यार, पैसा सबै खस्यो त, दिमाग खराब भएको छ यार। बल्ल भयो होइन कुरी अन्य पैसा चाहिने रे साला, यसलाई नि अलिअलि पैसाले नहुने रे। आइपुग्यो नारी त, भाग केटो। त्यहाँ फेरि 9 बजे बन्द हुन्छ भने नेपाली पसल भेट्नु छ। कति बजिसक्यो? 9:40 भइसकेको छ। बन्द हुन्छ कि क्या हो? क्रस फायर यहाँ रोकेको छु मैले, अनि पैसै तिर्ने हो फेरि। 34 43 43
表示されている料金を投入してください。
200 रुपियाँ। पैसै तिराउँछ यार जहाँ पनि। के भएको? ए खाँदैन त पैसा, किन? हेको यहाँ हो त भाइ, भाउ खान्छ यार पैसा दिँदैन नि।
精 算が終わりました。後方に注意して自転車を引き出してください。
क्रस फायर
領収書が必要な方は、領収書ボタンを押してください。ご利用ありがとうございました。
चलो भाइ, क्रस फायर bring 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 bring. नेपाली पसल नि आइपुग्यो। बन्द हो कि 9 बजेसम्म खुल्छु भन्नुभएको थियो। हेलो, के छ, आराम हुनुहुन्छ?
हजुर हजुर।
ओहो, के हो यो लसुन बिउ हो कि के निस्केछ र?
लसुन बिउ त होइन नि, खाने नै हो।
खाने नै हो?
भिडियो बनाउनु।
थोरै मात्रै पैसा पठाउने भनेको भिडियो साउनी।
हेलो हाई।
म त कुदेर आएको नि बन्द हुन्छ भनेर।
9 बजीतिर बन्द हुन्छ।
9 बजे अघि म्यासेज गरेको थिएँ।
कति पठाउनु?
थोरै मात्र 5000 नेपाली।
नेपाली 5000।
कति पऱ्यो रेट हेर्नु त? मकै खानु पऱ्यो। मकै अस्ति लगेर खाएको थिएँ, मकै चाहिँ मिठो लाग्यो। मकै गाउँमा मकै रोप्न छोडेर अब यहाँ किनेर खानु पऱ्यो नि, होइन?
हो नि। अरूलाई मैले 4025 दिनु पऱ्यो होइन।
त्यो पक्ने है मकै र त्यो पनि सँगै काटौँ ल। यहाँ खाजा रोटी देख्दिनँ त हौ। त्यो ठुलो रोटी सकेको हो,
रोटी सिद्धिने हेर्नु त कस्तो लाग्यो रोटी?
राम्रो, त्यो ठिक लाग्यो मलाई त। सानो मात्रै रहेछ है,
सानो पनि जान्छ, त्यस्तै हो त।
मलाई मन पऱ्यो यो चाहिँ,
ठिक छ कि रोटी?
सही लाग्यो। क्योदैमा अचार चाहिँ टन्नै राख्नुभयो रहेछ, टक्क लगाएर। सामान चाहिँ खच्चा खच्चा त है यहाँ त।
अनि
ल यो दुइटा काटिदिनु।
हस्, यसको यो चाहिँ लिनु है।
नेपालको झन्डा राख्नु भएको छ यहाँ टक्क सौजीले। हावा आउँदाखेरि चाहिँ फर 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 गर्छ यहाँ, जसो पनि थाहा पाइहाल्छ यति नेपाली भनेर। उठायो सामान नि, नेपाल नि पैसा पठायो, बल्ल तल्ल भ्याइयो। अब चाहिँ कुदिँदैन म, कुद्दा कुद्दा थाकिसक्यो। फाइनली ठाकुरले सबै काम भ्याइसक्यो। आज गर्नुपर्ने। सो ढिलो भए पनि भेटीले लास्टै ढिलो गरिदियो। बिहान 9 बजे आउँछु भनेको भेटे, पछि कुरुमा बिग्रियो भनेर 2 बजे आउँछु भन्यो। 2 बजे फोन गर्दा 6 बजे भन्यो। यसो थर्काइ सर्काइ गरेर चाहिँ 4 बजेसम्म बोलायो। त्यसै टोकियो जाँदा यताउता रात पऱ्यो, त्यहाँबाट फर्किँदा। अनि हो जसो तसो भ्याइयो यहाँ नेपाली पसलहरू। अब भेटीले बिहान 9 बजे पठायो, दिउँसै आउँछ फर्किन्छ, पैसाहरू पठाउनु पऱ्यो नेपालतिर, यता पठाउनु पर्ने थियो, भ्याउँछ जस्तो लाग्थ्यो। तर अहिले भागदौड चाहिँ खतरै भयो। सो थाक्न पनि डह्रो थाकेछ। एनिवे आजको भ्लग समग्रमा राम्रै भयो, भ्लग भन्नाले आजको दिन। एनिवे तपाईँहरूको के कस्तो छ दिनहरू है, सबैजना आफ्नो ख्याल गर्नुहोला स्वास्थ्यको। यतिखेर मौसम परिवर्तन हुँदैछ जापानमा र अरू ठाउँमा पनि होला सायद। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। र मेरो भ्लग अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thank you so much सम्पूर्णलाई। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। र जसले सब्सक्राइब गरिसक्नु भएको छ सम्पूर्णलाई thank you so much, धेरै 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 मनैबाट thank you so much अनि रेस्पेक्ट छ। Okay, bye bye, see you next vlog.